आविष्कार, उत्पादन यस्ता कुराहरूमा चाहिँ हामीले 4 दिन इन्गेज गराउनुपर्छ।
पहिलो कुरा शिक्षा, त्यो तपाईँको तरिकाले गर्ने भन्नुभयो।
शिक्षा। अर्को कुरा हामी तपाईँलाई मैले खेतमा ल्याउन कारण त्यो पनि सोध्नुहुन्छ जस्तो लागेर क्या।
हजुर, सोध्नुहोस्, भन्नुहोस्।
सेकेन्ड क्याटेगोरी, सेकेन्ड हाम्रो ठुलो ऊ भनेको चाहिँ हामी के अरे कृषिमा आमूल परिवर्तन ल्याउँछौँ।
एग्रिकल्चर। ओके,
हामी किसानको खेतबारीमा आएर बस्छौँ है, यहीँ आएर बस्छौँ भन्नाले यतै पर्मानेन्ट त बस्दैनौँ, तर कुनै नीति बनाउनुभन्दा पहिला चाहिँ खेतबारीमा हेर्नुपर्छ क्या, होइन?
बस्दिने। ओके, हजुर, जस्तै तपाईँले यहाँनिर के अब्जर्भ गर्नुभयो?
त्यो सुन्नु न, मेरो सुन्नु न, सिंहदरबारमा बसेर चिया खाँदै चियाको चुस्कीमा गफ गरेर बन्दैन कृषिको योजना। किसानकोमा जानुपर्छ क्या, मधेसमा आउनुपर्छ होइन, भित्री मधेसमा कस्तो छ, पहाडी इलाकामा कस्तो छ, यावत ठाउँहरूमा चाहिँ हामी घुम्नुपर्छ।
ओके, हजुर,
अब जस्तै यहाँ पनि मैले यसो हेर्छु, I don't think irrigation राम्रो छ जस्तो मलाई लाग्दैन, कता छ कि होइन, यो कहाँ कहाँ के के छ भन्ने हामी हेर्छौँ।
ओके,
र कृषिमा सेकेन्ड एजेन्डा हाम्रो कृषि हुन्छ होइन।
हजुर सर। थर्ड एजेन्डा चाहिँ?
थर्डमा चाहिँ हाम्रो यो कानुनी उल्झन छ नि,
हजुर, ढिलो प्रक्रिया।
कानुन पनि हाम्रो नराम्रो छ क्या। कस्तो छ भने कानुनले चाहिँ तपाईँको विरोधाभास भन्छ नि, एउटा कानुनले गर भन्छ, अर्कोले नगर भन्छ क्या, अनि त्यो कोअर्डिनेसन छैन।
हजुर,
जस्तै हाम्रो बडीभित्र विभिन्न अर्गान छ नि, हामीसँग किडनी छ, लङ्स छ होइन, लिभर छ, तिनीहरूको त सबै कोअर्डिनेसनले चाहिँ हाम्रो बडी बन्ने हो नि त, चल्ने हो नि त।
हजुर, चल्ने हो।
तर हाम्रो सरकार चाहिँ कस्तो छ भने एउटा मन्त्रालयको काम अर्को मन्त्रालयले रोक्छ क्या।
अर्को या अर्को स्टेपमा गएर रोकिन्छ।
जस्तै यातायात मन्त्रालयले बाटो बनाउनु खोज्छ, वन मन्त्रालयले आएर रोक्छ क्या, होइन,
ओके, ए हो, ठिक ठिक ठिक। अब के गर्ने त त्यसको लागि सर?
सेम सरकारको।
हो,
त्यसले गर्दाखेरि त्यो खालको विरोधाभासपूर्ण कानुनलाई चाहिँ हामी परिवर्तन गर्छौँ र हजुर, अनि गरिखाने कानुन बनाउनुपर्छ यहाँ।
त्यो कानुनलाई परिवर्तन गर्ने हो, सबैलाई हुने खाले कानुन बनाउनुपर्छ।
यस यहाँ चाहिँ काम गर्दाखेरि निरुत्साहित बनाउँछ क्या कानुनले नै, कानुनै अप्ठ्यारो छ।
ओके ओके, हामी अहिले सुनसरीको क्षेत्र नम्बर 3 मा एजेन्डाहरू टर्नै छ।
तिनवटा सोध्नुभयो, तिनवटा त्यति भने थुप्रै छन्, छनु चाहिँ तिनवटा सोध्नुभयो, तिनवटा मैले त्यति भन्थेँ अहिले।
हुन्छ सर, सुनसरीको क्षेत्र नम्बर 3 मा रहेछ मैले हामी होइन, यहाँनिरको चाहिँ मुख्य मुख्य चिजहरू के के देख्नुभयो तपाईँले?
हजुर,
अनि ओभरअल सुनसरीको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, आफ्नो पार्टीको हिसाबले भने पनि भयो अथवा ओभरअल सुनसरीवासीहरूको समस्या कमन चिजहरू के छ र तपाईँले चाहिँ कसरी त्यसलाई समाधान गर्ने सोच गर्नुभएको छ?
यहाँ सुनसरीको मात्रै नभएर नेपालकै सबभन्दा ठुलो समस्या चाहिँ बेरोजगारी समस्या हो होइन।
ओके,
अब हामी यहाँ कस्तो भने नि, अब एउटा सानो दोकान खोल्छौँ, दोकानै चल्दैन, अब दोकानै खोलिएन भने त झन् साह्रो तपाईँको बर्बादै भइहाल्यो। भन्नु मतलब व्यवसाय गर्नु पनि गाह्रो छ, चलाउनु पनि गाह्रो छ, त्यो व्यवसाय खोल्नु पनि गाह्रो छ। त्यसले गर्दाखेरि जुन आर्थिक विकास जुन गर्नुपर्छ होइन, त्यो चाहिँ फर्स्ट हो।
ओके, इकोनोमिक डेभलपमेन्ट
किनभने हामी यस्तो हेर्छौँ कि विकास भन्ने बित्तिकै चाहिँ हामीले खालि बाटो बन्यो बनेन भन्ने मात्रै हेर्छौँ, तर त्यो बाटो बनिसकेपछि बाटोमा कुदाउनको लागि गाडी किन्ने पैसा हामीसँग छ कि छैन, that is my first priority क्या।
हो, जनता चाहिँ सक्षम हुनु पर्यो, स्टेबल।
त्यसले गर्दाखेरि यस फाइनेन्सियली हामी वेल अफ छ कि छैनौँ होइन, स्टेबल छौँ कि छैनौँ भन्ने कुरा हेर्नुपर्छ।
ओके,
मैले सुनसरीमा त्यही देख्छु, आर्थिक मन्दी छ यहाँ, अब उद्योगहरू छैन होइन।
हो,
अब यहाँ पनि अब यहाँ सोध्यो भने almost everyone is jobless होइन। त्यसले गर्दाखेरि
मैले तपाईँ सुन्नुहोस्, अहिले अघि हामी त्यहाँ बसिरहेको थियौँ है, अनि हामीले हेर्दै पनि थियौँ है, तपाईँ कार्यक्रममै हुनुहुन्थ्यो, तपाईँले हेर्दा हेर्दै 5वटा जति पोस्ट हाल्नु भएछ कि, हामी त्यहाँ कुरा पनि गऱ्यौँ, तपाईँको किन यति धेरै माया हो?
पाँचवटा पोस्ट त होइन, मैले एउटा चाहिँ हालेँ क्या हो,
होइन होइन, 20 तपाईँको पेज हो, मैले बस्दा बस्दै हेरिरहेको थिएँ सर तपाईँलाई।
त्योभन्दा अगाडि थियो, अगाडि माथि माथि चाहिँ थियो होला, बसमा आउँदै चाहिँ थियो होला यहाँ।
ए हो, किन सर तपाईँले त्यति धेरै माया किन छ फेसबुकप्रति चाहिँ?
होइन, यस्तो छ, के छ भने म म्याक्सिमम् मेसेज दिन चाहन्छु।
ओके, अवेरनेस।
मेसेज मैले फिल्डमा पनि दिइराखेको हुन्छु, फेसबुकबाट पनि दिइराखेको हुन्छु होइन।
ओके,
अब अहिले फेरि गएर पनि मैले तपाईँको मेरो सानो भेटघाट छ, अब त्यो हुने बित्तिकै फेरि म फेसबुकमा पनि म पब्लिक रिलेसनसँगै हुन्छु क्या, पब्लिकसँगै रिलेसनमा हुन्छु कि, त्यो चिज हो।
ए हजुर, ओके,
त्यसले गर्दाखेरि धेरै मेसेज दिनु छ, किनभने मान्छेले जगाउनु छ हौ मैले होइन, सबै मान्छेले कुरै बुझेको छैन क्या, मेरो कुरा सुनेकै छैन होइन।
ओके, कनेक्सन हो। कुन कुरा चाहिँ तपाईँको बुझिरहेको छैनन् जस्तो लाग्छ तपाईँलाई जोसुकैले पनि?
पोलिटिकल अवेरनेस छैन हाम्रोमा, पोलिटिकल सोसल अवेरनेस पनि छैन। एउटा कुरा मेन चाहिने भनेको पोलिटिकल अवेरनेस हो। अब जस्तै तपाईँलाई नि, अब you can imagine होइन, यहाँ तपाईँले अब भोट हाल्ने किन भनेर सोध्नुभयो भने अलमोस्ट आधी जस्तो मान्छेले तपाईँलाई राम्रो उत्तर दिँदैन होइन, अनि कसरी हाल्ने भन्ने पनि थाहा हुँदैन फेरि होइन।
ओके ओके,
धरानमै पनि औँठा छापले यस्तो हालेको थुप्रो भेटिन्छ क्या भन्दाखेरि, त्यो स्वस्तिक छापले यस्तो हाल्नुपर्छ भन्नेसम्म थाहा छैन भनिसकेपछि कुन पार्टीलाई भोट हाल्नुपर्छ, किन हाल्नुपर्छ भनेर त्यस्तो नेक्स्ट लेभल होइन, त्यहाँ मात्रै मात्रै हो।
ओके, किन हाल्नुपर्छ? हो, त्यहाँ माथि मात्रै हो त्यो प्रश्न।
त्यसले गर्दाखेरि अब यी सारा कुराहरू सिकाउनु पर्ने छ क्या।
ओके, एकदम बेसिक लेभलदेखि नै सुरु गर्नु पर्छ।
यस, त्यसको लागि म्याक्सिमम् इन्फर्मेसन मैले दिनुपर्छ। त्यसको लागि अब बाई एनी मिन्स होइन, by hook or by crook भन्छ नि, मैले जनतालाई जगाउनै पर्नेछ।
ओके, हजुर, ओके,
त्यसको लागि मैले सोसियल मिडियामा एकदम धेरै एक्टिभ छु म।
प्रयास गरिरहेको छु।
के भन्ने, म त खै प्रश्नहरू त्यति आउँदैन पनि, अनि तपाईँलाई भेटेर एकदम खुसी पनि लाग्यो।
ठिक छ। म चाहिँ फेरि कस्तो मान्छे भने जस्तै प्रश्नमा उत्तर भएको मान्छे हो फेरि। पत्रकारहरू काम बुझ्ने होइन।
एउटा ट्रिगोनोमेट्रीको केहीको सोध्नुपर्छ, तर होइन छ तपाईँलाई त्यस्तो पनि आइडिया छ। तपाईँले एन्डिङमा केही भनिदिनु सम्पूर्ण तपाईँलाई हेर्ने मान्छेहरूले जसरी पनि हेर्छन् तपाईँलाई, अनेस्टली भन्नुपर्दा है, तपाईँलाई जसरी पनि हेर्ने मान्छेहरूलाई।
यस। म त्यो ऊ त्यतातिर देखाउन चाहन्छु क्यामेराले, त्यो होइन सन होइन सनसेटलाई देखाउनुहोस् है।
दुईजना भाइहरू ए ओके, देखाउनुहोस् देखाउनुहोस्, डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ।
अब यता देखाउनुहोस्, यता देखाउनुहोस्, सनसेट पछाडि यता देखाउनुहोस्, हो यता। त्यो चाहिँ के हो भन्दाखेरि होइन, त्यो कसैले भन्छ घाम डुबेको भन्छ, म त्यो घाम डुबेको भन्दिनँ, पृथ्वी घुमेको भन्छु
ओके ओके,
है। कतिले घाम डुबेको भन्छ नि त, घाम डुबेको हुँदैन होइन, पृथ्वी घुमिरहेछ।
तपाईँ त हो पृथ्वी घुमिरहेको छ है। Okay okay
त्यसले गर्दाखेरि हामी सधैँभरि त्यो खालको चेतना होइन, अल टाइम भइराख्ने एउटा चेतनाको अभियान सञ्चालन गर्न सकौँ होइन।
ओके
नाइट सिफ्टमा तपाईँ गर्नुहोस्, डेमा म गर्छु होइन, आफ्टर एभ्री 15 डेज होइन will switch.
okay
फेरि म नाइट सिफ्टमा जान्छु, तपाईँ डे सिफ्टमा जानुहोस्। भन्नुको मतलब हामीलाई यो सूर्यले जसरी प्रकाश दिइराखेको छ निरन्तर, every second every milli second, त्यस्तै हामीले चाहिँ एउटा चेतनाको होइन प्रकाश दिन सकौँ, त्यस्तो अभियान हामीले सञ्चालन गर्न सकौँ।
okay okay okay
त्यसका लागि म एक्लो होइन, एन्टिटीले एक्लो व्यक्तिले सम्भवै छैन है, सबै मिलेर त्यो खालको चाहिँ नि हामीले एउटा जागरणको चेतनाको अभियान सञ्चालन गरौँ।
okay. अब मैले लास्टमा सोध्न चाहेँ, यो चुनावमा आउँदैछ, फागुन 21 मा चुनाव आउँदैछ, हरेक नेपालीले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? आज एज अ हर्क साम्पाङ, एज अ तपाईँको पार्टीको अध्यक्ष मात्रै नभएर तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
यस, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ।
हे तेरि,
सिम्पल, सिम्पल।
त्यस्तो होइन होला, अर्कै केही छ होला त्यसमा तपाईँको आन्सर।
कस्तो त
त्यो त छँदैछ नि।
चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ होइन। अनि त्यो चाहिँ किन हाल्नुपर्छ भन्दाखेरि हामीसँग चाहिँ कन्सेप्ट छ, कन्सेप्ट मात्रै होइन, फेरि हामीसँग त मिसनै पनि छ क्या। कतिसँग चाहिँ भिजन मात्रै छ, कति अब भिजनै छैन अरूसँग त। हामी कतिसँग ल भिजनै भयो भने पनि कपी पेस्ट मात्रै गरेको हुनसक्छ, उनीहरूसँग मिसन हुँदैन क्या। ओरिजिनल is original होइन।
ओके,
त्यो के अरे मोबाइलको स्क्रिनमा देखेको पिज्जा खानु मिल्दैन नि, त्यस्तो हो क्या उहाँहरूको चाहिँ त्यो काइन्ड अफ त्यो हुन्छ।
सो
त्यसले गर्दाखेरि हामीसँग मिसन पनि छ होइन।
हामी चाहिँ उसिनेकै आलु हो,
हामी चाहिँ तपाईँको उसिनेकै आलु हो होइन, ढुङ्गाको त्यो आलुको जस्तै बनाएको त्यो होइन,
फोटो मात्रै होइन।
फोटो मात्रै होइन।
ओके
त्यसले गर्दाखेरि त्यो छ। र मैले भन्न खोजेको के छ भने हामीसँग मिसन पनि छ होइन, हामी काम गर्छौँ।
ओके
अब यस्तो यो मलाई लाग्छ अब यो खेतबारीमा होइन, यो यति मात्रै होइन क्या फर्टिलिटी होइन, कति ठाउँमा यत्रो सानोमा पनि यति फलाउँदो रहेछ नि त।
ओके, अझै धेरै आउनु। ओके,
त्यो प्रविधिबाट हामीले किन नगरेको होइन। सरकारको खोइ त अब हेर्नु न यत्रो धेरै प्लास्टिक होइन, म त कतिखेर टिपुँ कि जस्तो लागिसक्यो, तर टिप्दिनँ होला।
हो हो,
कहिले कहिले नि मलाई कस्तो लाग्छ भने माथि के अरे कहाँ भन्छ अरे काँकडभित्ताबाट पर तपाईँको चाहिँ दार्चुलासम्म सडकको सहरको फोहोर टिप्दै जाउँ कि जस्तो लाग्छ घरिघरि नि।
आज चाहिँ टिप्दै राम्रो छ, राम्रो।
यतिसम्म पनि हामीले कस्तो भने हामीले हाम्रो देशलाई सफासम्म राख्न सकेनौँ क्या।
ओके, यो अभियान पनि हुनसक्छ नि सर, एक्चुअल अभियान पनि हुनसक्छ यो।
होइन, हाम्रो के अरे मैले एभ्री थर्सडे गर्थेँ, अहिले इलेक्सनले बिजी छु।
हो हो, ओके,
एभ्री थर्सडे चाहिँ it's my सफा बार होइन, गर्नुपर्छ।
पोस्ट इलेक्सन पनि तपाईँले भनेको चिज छ नि, यो पनि हुनसक्छ। राम्रो, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
हो
हर्क साम्पाङको मनपर्ने चिज भनेको चाहिँ तपाईँ मान्छेसँग भेट्नुहुन्छ। अब हामीले यसरी आएर अरू कोही उम्मेदवारलाई, अरू कोही क्यान्डिडेटलाई भेट्ने चान्सै छैन।
सकिँदैन, सकिँदैन।
अनि तपाईँ आन्सरेबल हुनुहुन्छ, तपाईँ रमाइलो मान्छे हुनुहुन्छ, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ सर।
हो हो म।